नमस्ते। हिजो मैले तपाईलाई धातुहरू, शरीरका घटकहरूको बारेमा बताएँ, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, यिनीहरूको बारेमा बताएँ। र आज म तपाईँलाई रस धातु दुष्टि हुँदाखेरि हुने देखिने लक्षणहरू भनेका जस्तो खाना खान मन नलाग्ने, त्यस्तै गरेर रिल्लास वाकवाकी हुने, शरीर भारी हुने, हैन, सबै अङ्गमर्द अथवा सबै शरीरमा चाहिँ एक किसिमको दुखाइ हुने, जकडन जस्तो हुने र आँखाको अगाडि चाहिँ अँध्यारो जस्तो छाउने, त्यस्तै गरेर यो के भन्छ रगतको कमी हुने, हैन, एनिमियाको कुरा हुनसक्छ। त्यस्तै गरेर क्लैब्य अथवा मैथुन शक्तिमा चाहिँ असमर्थता हुनु, राम्रोसँग मैथुन कार्यमा प्रवृत्त हुन नसक्ने समस्या हुनसक्छ, हैन। त्यस्तै गरेर चाहिँ प्रिमेच्योर इजाकुलेसनको कुरा, हैन, यिनीहरू आउन सक्छन्। त्यस्तै गरेर जठराग्नि मन्दता हुन्छ र तपाईँले खाएको खानेकुरा राम्रोसँग पाचन नहुने समस्या हुन्छ। त्यस्तै गरेर चाहिँ यो के भन्छ तपाईँको डाइजेस्टिभ पावर चाहिँ एकदमै विक भएर जान्छ र समय अगावै चाहिँ तपाईँको जस्तो उमेर नपुग्दै कपाल फुल्ने समस्या आउने, छाला चाउरिने समस्या आउने, त्यस्तै गरेर चाहिँ विभिन्न प्रकारका समस्याहरू जुन चाहिँ समय अगावै हुने गर्छन्, जुन 50-60 वर्षको उमेरमा हुनुपर्ने कुरा 30-35 वर्षको उमेरमै देखा पर्न थाल्छन्। यिनीहरू चाहिँ के हुन्, रस दृष्टिको कारणले गर्दा हुने अथवा देखिने लक्षणहरू हुन्। अब यो क्रम चाहिँ चलिरह्यो तपाईँको भनेदेखि भोलि गएर के हुन्छ, रस क्षय हुने बित्तिकै रक्त धातुको क्षय हुन जान्छ, जसले गर्दा तपाईँलाई एनिमियाको समस्या रहिरहन सक्छ। त्यसपछि फेरि यस्तै क्रम हुँदै गएर मेद धातु क्षय हुन सक्छ, त्यसले गर्दा कृशाङ्गता अथवा तपाईँ धेरै दुब्लो पातलो भइरहन सक्नुहुन्छ। त्यस्तै गरेर एवं रीतिले चाहिँ फेरि शुक्र धातुको क्षय हुन्छ। यसै गरेर कर्मीसँग चाहिँ होइन त कलैप्यको समस्या हुन सक्छ, मैथुनमा चाहिँ आसक्ति जुन चाहिँ मैथुनमा प्रवृत्त हुन नसक्ने समस्या, होइन, प्रिमेच्योर इजाकुलेसनको समस्याहरू हुनसक्छ। त्यस्तै गरेर इरेक्टाइल डिस्फङ्सनका समस्याहरू देखिन सक्छन्। त्यसपछि यो क्रम चाहिँ यस्तै गरेर तपाईँले चाहिँ यसलाई वास्ता नगर्दाखेरि, रस धातु दृष्टि हुँदाखेरि तपाईँले वास्ता नगर्दाखेरि के हुने भयो त भन्दाखेरि यसले चाहिँ विभिन्न आहार विहारहरू तदनुसार गर्नु भएन रोग अनुसार भन्दाखेरि त्यसले फेरि तपाईँको डाइजेस्टिभ पावर विक हुने भयो, त्यसले रस दृष्टि भयो, फेरि यो क्रम चाहिँ के गर्छ यसै गरी चलिरहन्छ। त्यसले गर्दा तपाईँले एकपछि अर्को रोगको सामना गर्नुपर्छ, जबकि एउटा रोगको तपाईँले चाहिँ राम्रोसँग उपचार नगर्दाखेरि अथवा समयमा उपचार नगर्दाखेरि मुख्य गरी र समय काल कटेपछि तपाईँले उपचार गर्नुहुन्छ भने रोगलाई थामथुम गर्ने मात्रै हो। त्यसले गर्दाखेरि कुनै पनि सामान्य लक्षण देखिने बित्तिकै त्यसलाई ज्वरोबाट हटाउने क्रिया गर्नुपर्छ, न कि घरेलु उपचारमा रहने, फल्लोले यो भन्यो, उसले यो उसले खाएर ठिक भएको थियो, उसलाई यसरी ठिक भयो भनेर अल्झिरहनु भयो, केही समय व्यतीत गर्नुभयो यत्तिकै भन्दाखेरि तपाईँको रोग कहिले पनि ठिक नहुने अवस्थामा पुग्छ। र तपाईँ जति डक्टरहरूलाई भेट्नुहोस्, जतिसुकै उ गर्नुहोस्, त्यसले केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ के हो, समयमै तपाईँले चाहिँ रोगलाई चाहिँ चिकित्सा गर्ने गर्नुभयो भने मात्रै रोगबाट मुक्त हुन सकिन्छ। धन्यवाद।